नमस्कार, ITV Nepal dot entertainment तपाईँ यति बेला हेरिराख्नु भएको छ। विभिन्न कलाकर्मीहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ एकजना गायक, एकजना कलाकार तुलसी सिवाकोटी। आउनुहोस्, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते र आइटिभी नेपाल हेरेर बसिरहनुभएका मेरा तमाम आदरणीय दर्शक श्रोताबिनहरूमा धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
के छ यहाँले गाउनुभएको पहिलो गीत, यहाँको पहिलो एल्बम अथवा यहाँलाई चिन्नको लागि हुन्छ नि दर्शक श्रोताले यहाँलाई चिन्ने गाना चाहिँ कुन छ?
मैले 2011मा होला एल्बम निकालेको थिएँ, मुहार एल्बम। त्यसमा एउटा गाना छ मेरो देश मेरो नेपाल भन्ने होइन। त्यो गाना चाहिँ सुमन पण्डित उहाँ गीतकार नै हुनुहुन्छ, हाम्रो म्युजिक खबर.कमको प्रधान सम्पादक पनि हो उहाँ। उहाँले लेख्नु भएको गीत हो। त्यो गीतको भिजुअलमा त्यसको एउटा गीत चाहिँ यहाँनिर मिडियामा पनि आएको हो, राम्रो अलिकति इस्ट्याब्लिस हुन सकेन, कारण भिडियोको क्वालिटी अलिकति लेस पनि भयो। त्यतिखेर हामीले मोबाइलहरूबाट पनि खिच्यौँ। 24वटा देशको भिडियो क्लिप्सहरू हामीले जोडेको छ क्या त्यसमा। नेपाली म्युजिक इन्डस्ट्रीमा सम्भवतः सबैभन्दा बढी देशको म्युजिक क्लिप्सहरू जोडेको सायद त्यही नै मेरै गीत होला क्या। त्यसको एउटा सानो अंश म तपाईँलाई सुनाउँछु। त्यो विदेशमा असाध्यै रुचाउनु भयो। यो चाहिँ जो प्रदेशमा बस्छ नेपालीहरू, जो हरेक दिन रोजगारी गर्छन् नि, आफ्नो जन्मभूमि मातृभूमि आफ्नो प्यारो देश छोडेर गएको नेपालीहरूले आफ्नो देशप्रतिको एउटा सम्झना, आफ्नो गाउँ आमा बाउप्रतिको सम्झना हो यो। यसको थोरै तपाईँलाई गुनगुनाएर म सुनाउँछु। मेरो देश मेरो देश मेरो देश मेरो नेपाल, जहाँ म रहे पनि जहाँ म भए पनि जहाँ म गए पनि भुल्ने छैन मेरो देश, मेरो देश मेरो देश मेरो देश मेरो नेपाल। यो गीत छ तपाईँको। यसमा आफ्नो प्रकृतिको खोला नालाहरूको कुराहरू गरेको छ। असाध्यै मिठो गाना।
यसमा तपाईँको भोकल छ, शब्द कसले लेख्नु भयो?
हजुर, शब्द यो गीतको चाहिँ तपाईँको रोजी लाबुङ राई हुनुहुन्छ, उहाँ युकेमा हुनुहुन्छ। अनि अर्को अघि मैले तपाईँलाई भने सुमन पण्डित, उहाँले लेख्नु भएको गीत चाहिँ मेरो देश, त्यो चाहिँ मैले 24वटा देशको भिजुअल राखेर गरेको थिएँ होइन। त्यो चाहिँ अर्कै अर्कै प्याटर्नमा गीत छ। बढी म विदेशमा बस्ने भएको नाताले आफ्नो नेपाल आफ्नो मातृभूमिप्रतिको एउटा माया हुन्छ नि, त्यो चाहिँ बढी म आफ्नो देशभक्ति गीत नै गाउन अलिकति रुचाउँछु कि। मेरो बढी गीतहरू देशभक्ति गीतहरू नै छ मेरो प्रायः जस्तो।
ओके तुलसीजी, गीत सङ्गीतलाई तपाईँ यति धेरै माया गर्नुहुन्छ होइन, पहिलेदेखि तपाईँको नसा नसामै गीत सङ्गीत छ होइन, यहाँले भनि पनि सक्नुभएको छ।
हजुर हजुर हजुर।
कहिलेदेखि सुरु गर्नुभयो गीत गाउन? अलिकति बाल अवस्थातिर म यहाँलाई टर्न गर्न चाहेँ।
मैले तपाईँको क्लास 5-6 देखि नै हो। त्यतिखेर पुरानो गीतहरू हिन्दी गीतहरू बढी सुन्थेँ म।
कस्ता गीत गाउनुभयो त्यतिखेर? कुनै
तुझसे नाराज नाराज है, अब कभी कभी मेरे दिल में, यी गीतहरू थिए म सुन्थेँ। अनि पछि नारायण गोपाल दाईहरूको गीतहरू सुन्थेँ।
कुन गीत सुन्नुभयो बेसी? नारायण गोपालजी।
पर्खी बसे आउला भनी मेरो ओठ नेपाल, यो गीतहरू बढी सुन्थेँ। अनि पछि फेरि कर्णदास दाईहरूको गीतहरू सुन्दै अब गर्दै जाँदाखेरि अब इन्ट्रेस्ट लाग्यो। अब नाटकहरू गरिन्थ्यो, रामकृष्ण ढकालको दाईको गीतहरू गाइन्थ्यो ट्र्याकमा। अनि पछि कलेज अब फेयरवेल प्रोग्राम हुन्थ्यो, कहिले के प्रोग्राम हुन्थ्यो, गीत गाइन्थ्यो। गीत गाउँदा गीत गाउँदै एउटा नसा हुन्छ नि, एउटा यो जाग्यो क्या। अनि अलिअलि
कहिले आउनुभयो झापादेखि काठमाडौँ आफ्नो एम पुरा गर्नको लागि?
मैले तपाईँको उहीँ म पूर्वमै सिकेको, मैले पूर्वमै अलिअलि सिकेँ। अनि बढी पछि इन्टरनेटको जमाना आयो है, इन्टरनेटैबाट पनि प्रायः जस्तो अब वार्मअप रियाजहरू वार्मअपहरू गर्थेँ म। एक्ज्याक्टली म्युजिककै लागि भनेर चाहिँ म काठमाडौँ आइनँ, हेर्नुहोस्, म्युजिककै लागि भनेर काठमाडौँ चाहिँ आइनँ। म उहीँ प्रोग्रामहरू गर्थेँ। तपाईँको सिक्किम पनि गएको थिएँ म, उहीँबाट सिक्किम पनि गएको छु एकपल्ट प्रोग्रामको लागि।
अनि विदेश गइयो। म पहिले इजरायल गएको हो, इजरायल 5-6 वर्ष बसेँ। अनि इजरायलबाट म स्पेन गएको हो।
ओके,
अनि गीत सङ्गीतलाई कन्टिन्यू नै गरियो भनौँ न। मेरो भर्खरै मात्र अस्तिको दिन मैले एउटा रेकर्ड सकाएको छु। मेरो नयाँ गाना आउँदैछ, निरज श्रेष्ठ दाईको सङ्गीतमा आउँदैछ। हाम्रो युवराज वाइबा डाइरेक्टर साहब हुनुहुन्छ, उहाँले डाइरेक्सन गर्दै हुनुहुन्छ। म त मान्छे सिधा साधा, म त मान्छे सिधा साधा, नजर बैमानी भो, नजर बैमानी भो, आज भोलि यो मायाको बजार बैमानी भो, बजार बैमानी भो, म त मान्छे सिधा साधा। एकदम राम्रो गाना बनिएको छ।
मुभीको गाना।
मुभीको गाना होइन, यो मेरो पर्सनल एल्बमको गाना हो। नयाँ एल्बम लिएर आउँदैछु, नयाँ एल्बमको यो चाहिँ यो प्रमोसनल गीत हो भनौँ न।
अब अलिकति अघि यहाँले सुरुमै मुभीको कुरा गर्नुभएको थियो होइन, मुभीको प्रमोसनको लागि म नेपालमा छु भनेर। यो के मुभी हो, कस्तो मुभी हो अनि कसरी चाहिँ प्रमोसन गर्दै हुनुहुन्छ, अलिकति यतापट्टि मोड्यौँ न त। मुभीको नाम फिका, यसको सुटिङ सकिसक्नुभयो,
मुभीको नाम हो फिका। यसको डाइरेक्टर साहब सुटिङ टोटल्ली सकिसक्यो। मैले यसको शीर्षक गीत चाहिँ मैले फिकाको टाइटल ट्र्याक मैले गीत गाएको छु।
अलिकति सुनाउनु मिल्छ त? ओके,
जिउनुको अर्थ भएन, मनमा खुसी कहिले रहेन, दलदलमा पर्यो जिन्दगी, छलमा पर्यो जिन्दगी, जिन्दगी भयो खोटो सिक्का, बेरङ्ग भयो जिन्दगी फिक्का फिक्का फिक्का। यो टाइपको गीत छ। तपाईँको यसको डाइरेक्टर साहब जनक खड्का हुनुहुन्छ, प्रड्युसर नायकहरू हुनुहुन्छ हाम्रो अजय सुनर, उहाँ जापान निवासी हो, दुर्गाराज पाण्डे हुनुहुन्छ, शर्मिलाजी, राधिकाजी हुनुहुन्छ। 15 गतेबाट यसको मङ्सिर 1 गतेबाट रिलिज हुने कुरा थियो, 15 गतेबाट सकेको छ। हामी पूर्वतिर मैले भर्खर प्रमोसन सकाएर आएँ। अहिले हामी काठमाडौँको प्रमोसनको लागि हामी जुटिरहेको छौँ। मङ्सिर 1 गतेबाट हामी सायद हरेक स्टेसनतिर हामी कुदिरहेको छौँ।
कहिले भन्नुभयो यसको रिलिज डेट?
मङ्सिर 15 गते।
मङ्सिर 15 गते।
पारिवारिक फिल्म हो, एउटा कथावस्तु तपाईँको असाध्यै राम्रो छ। तपाईँको पारिवारिक
दर्शकले यो मुभी हेर्नै पर्ने कारण भनिदिनुहोस् न, एक दुईवटा कारण।
हेर्नै पर्ने कारण यसको के छ भने तपाईँ हरेक मान्छेको जिन्दगीमा मिल्ने एउटा मेल खाने कहानी छ यसमा। तपाईँ यहाँ आइपुग्नको लागि कति ठोकर खानुभयो, तपाईँ
हरेक मान्छेको जीवनको पछाडिको कहानी त फरक फरक हुन्छ नि त अनि।
हो हरेक मैले भन्न खोजेको हरेक मान्छेको एउटा ठक्कर खान्छ नि त, एउटाले जान्छ यता ठक्कर खान्छ, सङ्घर्षको कुरा त्यसमा छ क्या।
ओके, सङ्घर्षको कुरा चाहिँ त्यसमा छ।
एउटा पारिवारिक फिल्म हो, एउटा सङ्घर्ष, मान्छेको जिन्दगीमा एउटा सङ्घर्ष हुन्छ नि, एउटा त्यो सङ्घर्षको कहानी देखाइएको छ क्या। असाध्यै मन छुने कहानी छ। एकपल्ट आउनुहोस्, तपाईँ पनि हेर्नुहोस् फिल्म कस्तो बनिएको छ, हामीले कस्तो काम गरेको छौँ फिल्ममा, मुभीमा होइन। मङ्सिर 15 गतेबाट लाग्दैछ।
हुन्छ तुलसीजी, यहाँसँग एकदमै रमाइलो मिठो कुराकानी भयो। नेपाल आउनुभएको छ, सायद मुभी प्रमोसनको लागि आउनुभएको छ होला होइन, र यसबाहेक पनि नेपाल आउँदै गर्नुहोस्, नेपाललाई माया गर्दै गर्नुहोस् होइन, विदेश बसे पनि छिटो छिटो नेपाल आउने यहाँको काम परिरहोस् र सँगसँगै यहाँको साङ्गीतिक यात्रा जुन छ, यहाँले एकदमै राम्रो गीत पनि गाउनुभयो है, र यहाँले मुभीमा पनि जस डेब्यू गरिराख्नु भएको छ र यहाँको सम्पूर्ण यो साङ्गीतिक जीवनको सफलताको लागि पनि हाम्रो ITV Nepal dot entertainment परिवारले यहाँलाई शुभकामना दिन्छ र यहाँको अब आउने भविष्य चाहिँ उज्जवल रहोस्।
हजुर हजुर,
Thank you so much आइदिनु भयो।
thank you so much. ITV Nepal online हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका मेरा सम्पूर्ण दर्शकवृन्दहरूलाई म विशेषले के भन्न चाहन्छु भने म नेपालमा अलिकति मेरो अनुपस्थितिको कारणले गर्दाखेरि अब यहाँको मिडियाहरूबाट गीतहरू त्यति बज्न पाइरहेको छैन होइन। तपाईँहरू सर्च गर्नुहोस्, युट्युबमा सर्च गर्नुहोस् तुलसी सिवाकोटी भनेर, तपाईँहरूले गीतहरू पाउनुहुन्छ, गीतहरू भेट्नुहुन्छ। मलाई पनि त्यसरी नै माया गरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस् र ITV Nepal परिवारलाई, तपाईँलाई पनि specially thank you so much भन्न चाहन्छु। यहाँ बोलाएर दुई शब्द राख्ने दिनुभएकोमा thank you so much.
हस्, thank you.
Okay.
ओके, आज हामीले कुराकानी गऱ्यौँ गायक तथा कलाकार तुलसी सिवाकोटीसँग। यस्तै विभिन्न कलाकारहरूसँगको रमाइलो कुराकानीको लागि ITV Nepal dot entertainment हेर्दै गर्नुहोला। नमस्कार।